साथीहरू नमस्ते। तपाईहरुको माझमा आज पनि मैले एउटा कथा लिएर आएको छु। कथा भन्दा पनि एउटा अनुभव लिएर आएको छु। सम्भवतः तपाईलाई मनपर्छ होला। यो अनुभव एकदम भाइरल भएको अनुभव हो। दिन प्रतिदिन युवाहरू देश छोडेर परदेश गएको अवस्था छ। कोही पढ्नको लागि, कोही कमाउनको लागि, कोही रहरले, कोही बाध्यताले गइरहेको अवस्था छ। तर गाउँमा भने युवाहरू नभएर बिरामी बोक्ने मान्छे, लास बोक्ने मान्छे पनि नभएको स्थिति छ। आफ्नो बुढाबुढी बा आमालाई समस्या भएको स्थिति छ। यस्तै परिवेश समेटिएको यो भिडियो पुरा हेर्नुहोला, सुन्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
पहिले मैले मेरो छोरालाई विदेश नपठाउँदा मेरा कतिपय साथीहरूले मलाई मूर्ख भन्थे, मेरो छोराको भविष्य बिगारो भन्थे। आज मसँग छोरा छ, बुहारी छ, नाति छ, मेरो श्रीमती, हामी सबै सँगै छौँ। बिहान आफ्नो समयमा खाना खाएर काममा जान्छन्, तर बेलुका हामी सधैँ सँगै बसेर खाना खान्छौँ। अफिसको कामले छोरा आउन ढिला हुने भयो भने खबर पठाउँछ। कहीँ अचानक पार्टी खान जानु पर्यो भने खाना नपकाउनु भनेर खबर गर्छ। कहिले छोरालाई मन परेको तरकारी छोराले ल्याउँछ, कहिले मलाई मन परेको तरकारी म ल्याउँछु। जसलाई मन परेको भए पनि सबैले मन पराउँछन्। त्यति बेला मलाई छोराको भविष्य बिगार्यो भनेर मूर्ख भन्ने साथीहरू अहिले मसँग मेरो परिवार साथमा देख्दा मलाई भाग्यमानी भन्छन्। किनकि मेरा साथीहरूका छोराहरूको भविष्य सुध्रियो कि सुध्रेन मलाई थाहा छैन। विदेश गएकाहरू घर फर्केन। आमा बुबालाई यहाँका सम्पत्ति बेचेर विदेशमा बस्न आऊ भन्छ रे। पहिले 6 महिनाको लागि भनेर छोरा बुहारी भेट्न विदेश गएकाहरू कैद खानामा बस्नु जस्तो भयो भनेर 3 महिनामै विदेशदेखि वाक्क दिक्क भएर फर्के। कुन बेला छोरा बुहारी घर आउँछन्, कुन बेला बाहिर जान्छन् थाहा हुँदैन। उनीहरू सुतिसकेपछि आउँछ रे, उठ्नुभन्दा अगाडि नै गइसक्छ। खाना त हटकेस, ओभन र फ्रिजबाट झिकेर खानुपर्छ रे। यहाँ जस्तो भात पाक्न साथ कहिल्यै खान पाएन रे। छोराको भविष्यको लागि आनाको 4 लाखमा 1 रोपनी जग्गा बेचेर विदेश पठाएको। अहिले त्यही जग्गाको मोल आनाको 25 लाख पुगिसकेछ। के उसको छोराले 4 करोड रुपियाँ कमायो होला त? यदि कमाएको भए पुर्खौली सम्पत्ति बेच्न किन भन्थे? यो सोच्नुपर्ने कुरा हो। मेरो बुबा बाजेले जगेर्ना गरेको घर जग्गा अहिलेसम्म सुरक्षित छ। त्यति बेला मैले पनि मेरो छोरालाई खेत बेचेर पठाएको भए आज त्यो 1 रोपनी जग्गाको 3 करोड पुगिसक्थ्यो। त्यस्तो जग्गा त मसँग अहिले पनि 4 रोपनी छ। मेरो छोरा विदेश नगए के हो, अहिले नै ऊ करोडपति भइसक्यो। मेरा साथीहरू बिरामी हुँदा अस्पताल लैजाने कोही छैन। टोल छिमेक आफन्तको सहारा लिनुपर्छ। मानसिक तनावले झन झन सुक्दै गइरहेका छन्। मैले अलिकति मात्र ठुलो स्वरले खोक्दा छोरा उठेर आउँछ। अस्पताल जाउँ कि भनेर सोध्छ। बुहारीले तातो पानी तताएर ल्याइदिन्छ। म ननिदाएसम्म उनीहरू सुत्न जाँदैन। म चिनी रोगको रोगी डाक्टरको सल्लाह अनुसार खाना खानु अघि मैले औषधि खानुपर्छ। खाना पस्किनु अघि बुहारीले औषधि खानुहोस् भन्न आउँछिन्। मैले औषधि नखाएसम्म भात पस्किँदैनन्। यसरी मेरो औषधि खाना कहिल्यै टुट्दैन। यस्तो गर्मीको समयमा पनि बुहारी र श्रीमतीले दिउँसो रोटी पकाएर खुवाउँछन्। सधैँ रोटी खान मन लाग्दैन होला भनेर कहिले दुध पाउरोटी, कहिले चिया तरकारी खुवाउँछ। अहिले म काममा निरन्तर खट्न सक्नुमा मेरो परिवारको मायाले गर्दा हो। हिँडिरहनु पर्ने मेरो काम हो। एक दिन म 16,000 पाइला चालेर थाकेर घरमा आराम गरिरहेको बेला मेरो छोराले कोठामा आएर सोधेछ, बालाई सन्चो छैन कि के हो? होइन, मलाई केही भएको छैन, आज धेरै हिँडेर थाकेर आराम गरिरहेको, मैले भने। छोराले मेरो मोबाइल लिएर प्रेसर भन्ने एप खोलेर हेरेछ, जुन उसले नै मेरो मोबाइलमा डाउनलोड गरेर राखिदिएको थियो। प्रेसरमा 16,000 पाइला देखेपछि बा हिँड्न सक्नुहुन्छ भनेर यति धेरै हिँड्नु हुँदैन, अब उमेरको पनि ख्याल गर्नुहोस्, छोराले भन्यो। नगएर के गर्ने, समाचार सङ्कलन गर्न बोलाएको ठाउँमा जानै पर्यो, मैले भने। मोटरसाइकल चलाउनुहोस् के, मोटरसाइकल चलाउने गर्नुहोस्। अब म मोटरसाइकल चलाउन सक्दिनँ, मोटरसाइकल थाम्न गाह्रो छ, मैले भने। उसो भए एउटा स्कुटी लिन पर्यो, हलुका पनि छ, साइकल चलाउनु भन्दा पनि सजिलो छ, छोराले भने। म चुप लागेँ। एक हप्तापछि मलाई टिभीएस स्कुटी किनेर ल्याइदियो। हो रहेछ, गियर चेन्ज गर्नु नपर्ने। अहिले म अति आवश्यक परेमा त्यही स्कुटी चढ्ने गरेको छु। मेरो नाति अस्ति म्यानेजमेन्ट संकायबाट 12 कक्षा पास भयो। उसलाई पनि अब विदेश पढ्न पठाउने कि भनेर सोधे। ऊ मेरो नाति हो, उसलाई जे गर्नुपर्छ उसको बाबुले निर्णय गर्छ भने। तर मेरो नाति पनि विदेश जाने पक्षमा छैन। यही कलेजमा पढ्ने, सरकारी जागिर खान नपाए आफ्नै व्यापार गर्ने भनेका छन्। मातृभूमिलाई माया गर्न मैले सिकाएको संस्कारको पालना गर्दैछ। म खुसी छु। अहिले म स्वस्थ छु। मलाई चिनी रोग बाहेक अरू केही रोग छैन। प्रेसर छैन, ग्यास्ट्रिक छैन, कोलेस्ट्रोल भन्छ कि के भन्छ त्यो पनि छैन। मेरो दुइटै आँखाको अपरेसन गरिसकेको छु। राम्ररी हेर्न सक्छु, कानले सुन्छु। बुढेसकालमा लाग्ने बिर्सने रोग अहिलेसम्म मलाई लागेको छैन। अब भन्नुहोस्, म मूर्ख छु कि सन्तानलाई विदेश पठाउने साथी मूर्ख? भर्खरै मैले प्रस्तुत गरेँ नजर राम महर्जनको आफ्नो अनुभव। छोराछोरी विदेश पठाउँदा गर्व गर्ने बाबुआमाहरूले नजर रामज्यूको यो अनुभव पनि पढेको राम्रो, सुनेको राम्रो। दिन प्रतिदिन युवाहरू विदेशी नै लहर जस्तै भएको छ। कोही रहरले जान्छन्, कोही बाध्यताले जान्छन्, तर 12 कक्षा पास गर्नु बित्तिकै युरोप अमेरिका ताकिहाल्छन्। पढ्ने न्युमा त्यतै सेटल हुने, धन सम्पत्ति कमाउने, चाँडै धनी हुने, यो सपना बोकेर देशबाट बिस्तारै युवाहरू पलायन भइरहेका छन्। यस्तै यस्तै विषयवस्तु समेटिएको अनुभव नजर राम महर्जनको थियो। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।